सबैमा नमस्कार, म टेक बिमली, मेरो च्यानलको नाम मेरो सानो प्रयास। म मेरो च्यानलमा ट्र्याक गीत गाउने गर्थेँ र विभिन्न गजलहरू पनि हालेको छु। साथै आज एउटा हजुरको लागि टेक्निकल हिसाबको विषय लिएर आएको छु र आजको विषय छ थमनल कसरी राख्ने, आफ्नो भिडियोमा थमनल कसरी राख्ने। नयाँ युट्युबर साथीहरूको लागि एकदम चासोको विषय हुन्छ यो। नयाँ युट्युबर साथीहरूले एकदमै ध्यान दिएर हेर्नुहोला र आउनेलाई त आइहाल्छ, नआउनेहरूको लागि एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। त्यसैले तपाईहरुले भिडियोलाई नअन्काइकन पुरा भिडियो हेर्नुहोस् है त। सर्वप्रथम तपाईहरु क्रोम ब्राउजरमा जानुहोस्। आफ्नो क्रोम ब्राउजर छैन भनेदेखि, यदि हुन त हुन्छ, प्रायः सबै मोबाइलमा हुन्छ, यदि छैन भने तपाईहरु प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। जो प्ले स्टोर यहाँ लेखेको छ, प्ले स्टोर देखिरहनु भएको छ, प्ले स्टोरमा गएर तपाईहरुले क्रोम ब्राउजर यो अलरेडी इन्स्टल छ, यसमा गएर तपाईहरुले क्रोम ब्राउजर डाउनलोड गर्न सक्नुहुनेछ। र यसमा पुरा ब्याक जान्छु, मेरो अलरेडी ओपन भइरहेको छ, पहिले डाउनलोड भएको कारणले गर्दाखेरि। र म पुरा ब्याक गरेर जान चाहन्छु र अब विषयवस्तुतिर जाउँ। क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। त्यसपछि यसको तपाईहरुले यहाँ केही नगरिकन तपाईले जुन खोल्नु भएको छ केही नगरिकन तपाईहरुले यो माथि थ्री डटमा थिच्नुहोला र यसलाई डेस्कटप गर्नुहोला। र डेस्कटप गरेपछि त्यसपछि तपाई न्यू एकाउन्ट टप यहाँ गएर तपाईहरुले आफ्नो जो युट्युब छ, युट्युब youtube.com search गर्नुहोला। youtube.com राम्रोसँगले दिइरहेको छैन र म फेरि यसलाई म दोहोऱ्याउन चाहन्छु। youtube.com युट्युबको ब्राउजर खुलिसकेको छ। र त्यसपछि तपाईहरुले जो यहाँबाट तपाईहरुले थम्बनेल बनाउनुहुन्छ त्यो भनेको एउटा टेक्निकल हिसाबको हो र यहाँबाट तपाईहरुले जति पनि जुनसुकै कुरा बनाउनुहोस् तपाईहरुलाई थाहा हुँदैन, किनकि यसले कभर गरेको हुन्छ। जति तपाईले बनाउनुहुन्छ कसैलाई पनि कुनै केहीलाई पनि थाहा हुँदैन यहाँबाट बनाउनु भयो भने चाहिँ। यो तपाईहरुको लागि सुझावको विषय हो र यसलाई पनि तपाई गएर डेस्कटप गर्नुहोस्। डेस्कटप गरेपछि हाम्रो ब्राउजर खुलिसकेको छ र तपाई यहाँ गएर जुन साइटमा छ यसलाई तपाईले साइन इन गर्नुपर्ने हुन्छ आफ्नो इमेल एकाउन्ट हालेर। तपाईले जुन इमेल एकाउन्ट छ तपाईको, जस्तै मेरो इमेल एकाउन्ट तपाईलाई म खोल्ने टेकबिमली4@gmail.com। र तपाईले यहाँ आफ्नो जो इमेल एकाउन्टको पासवर्ड हाल्न सक्नुहुन्छ। म आफ्नो पासवर्ड हालेर खोल्न चाहन्छु। यो त्यसै एकचोटि एकदमै गाह्रो बनायो मलाई, यो जुन हाम्रो रेकर्ड भइरहेको छ नि यसले गाह्रो बनाइरहेको छ। MERO मेरो र नेक्स्ट गरिदिनुहोस्। पासवर्ड हालिसकेपछि नेक्स्ट गरिदिनुहोस्। लोडिङ भइरहेको छ, प्लिज वेट। ओके, खुलिसकेको छ। र तपाईले यहाँ पनि अब आफ्नो च्यानल खुलिसकेको छ। आफ्नो च्यानल खुलेको यसलाई म जुम गरेर तपाईँलाई देखाउन चाहन्छु। यसलाई थ्री डट लेफ्ट साइडको थ्री डटमा क्लिक गर्नुहोला।
लेफ्ट साइडको थ्री डटमा क्लिक गरिसकेपछि तपाईले माई च्यानलमा जानुपर्ने हुन्छ। तपाई माई च्यानलमा जानुहोला। My channel र मेरो ब्राउजर खुलिसकेको छ, जो मेरो च्यानलको ब्राउजर खुलिसकेको छ र मेरो युट्युब च्यानलमा 148 सब्सक्राइबर, 5532 भ्युज र साइडमा भिडियो म्यानेजर छ। र हेर्नुहोस्, तपाईँ मैले थम्बनेल यसरी राखेको छु। थम्बनेल तपाईहरुलाई पनि यसरी नै थम्बनेल राख्न म सिकाउँदैछु है त। तपाईहरु अब भिडियो म्यानेजरमा जानुपर्ने हुन्छ। भिडियो म्यानेजरमा जानुपर्ने हुन्छ। तपाईहरु भिडियो म्यानेजरमा गइसकेपछि वेट गर्नुहोस् र जस्तै तपाईलाई यहाँनिर एडिट गर्ने, एडिट लेखेको ठाउँमा तपाईले एडिट गर्नुपर्ने हुन्छ। एडिट, ओके, जुम गरेर देखाउन गइरहेको छु, तपाईहरु एकदम ध्यान दिएर हेरिदिनु होला। यो गीतलाई मैले एडिट गरेर यसरी नाममाथि जो शीर्षक छ त्यस मैले थम्बनेल राखेको थिएँ लेखेर। र तपाईहरु यहाँ डिस्क्रिप्सन छ, यहाँ मुनि तपाईहरुले ट्याग, यो ट्याग जुन ट्याग लेखेको छ यहाँ ट्यागमा तपाईहरुले जस्तै मैले यहाँ एउटा हिन्दी गीत हालेको थिएँ, मेरा दिलदार। तपाईले सेम यो मेरा दिलदार, मेरा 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 यार दिलदार भनेर तपाईले यसलाई नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि तपाईले यस्तै धेरै त्यसको जे जे छ त्यो तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले गएर यहाँ सेभमा गएर सेभ गर्न सक्नुहुनेछ। यदि सेभ गरिसकेपछि तपाईको सेभ भइसकेको छ अलरेडी। यो सेभ भइसकेपछि म पुरा ब्याक जान चाहन्छु। अब गर्नु पनि यति नै हो, अरू केही पनि छैन। पुरा ब्याक जान्छु, म पुरा ब्याक गइसकेको छु। र त्यसपछि तपाईले त्यति गरिसकेपछि तपाईले दुईटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि दुईटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, जो फोटो एडिटर, जो यहाँ देखिरहनु भएको छ फोटो एडिटर, यो फोटो एडिटर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ र पिक्चलर्स भन्ने एउटा डाउनलोड गर्नुपर्ने हुन्छ। यो नभई नहुने एप्स हो यो पिक्चलर्स डाउनलोड गर्नुहोस् र तपाईँ प्ले स्टोरमा गएर पिक्चलर्स र फोटो एडिटर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। र अर्को एउटा एप्स पनि छ र यो युट्युब स्टुडियो भन्ने, जुन युट्युब स्टुडियो, यसमा तपाईले तपाईको आफ्नो सबै डिटेलहरू, यसमा आफ्नो च्यानलको डिटेलहरू थाहा हुन्छ। जस्तै यसरी वाच टाइम, तपाईको भ्यू, तपाईको सब्सक्राइबर, तपाईको भिडियोहरू र तपाईको मुनि कमेन्टहरू हेर्नुहोस्, सबै यसरी थाहा हुन्छ। र तपाईले थम्बनेल पनि त्यहीँबाट राख्नुपर्ने हुन्छ। अब थम्बनेल तपाईले थम्बनेल त्यति गरिसकेपछि जो हामीले डिस्क्रिप्सन ट्यागमा लेखेको छौँ त्यो कुरा तपाईको यो भिडियो एडिटरमा आएर बस्छ। भिडियो एडिटरमा आएर बसिसकेपछि यहाँ न्यूमा गएर तपाईले टच गर्नुपर्ने हुन्छ। न्यूमा तपाईको जो छ 1280, यसलाई तपाईले ओके गर्नुहोस्। ओके गरेर यसलाई डाउनलोड गर्नुहोस्। ग्यालरीमा डाउनलोड भइसकेको छ, सक्सेसफुल देखायो। त्यसपछि तपाईँ ब्याक गर्नुहोस्, ब्याक जानुहोस् र ब्याक गइसकेपछि तपाईँ पिक्चलर्समा जानुहोस्। पिक्चलर्समा गएर फोटोसमा गएर तपाईँले क्रिएट न्यू फोटो भनेर तपाईँले जुन यो खाली डट आउँछ यसरी, जस्तै कि तपाईँको 4/23 मा मैले यो डाउनलोड गरेको थिएँ, यो खाली डट आएको छ। र यसमा तपाईँले अब साइडमा तपाईँले यहाँ जो यस्तो खाली आउँछ, तपाईँको फोटो पनि राख्न सक्नुहुन्छ, जुन जे पनि राख्न सक्नुहुन्छ यसमा। तपाईँले यसलाई ओके गर्नुहोस् र ओके गरिसकेपछि जुन मैले पहिला गरेको थिएँ अब ट्याग गर्नुहोस् यसमा मेरा दिलदार हिन्दी सङ। तपाईले यस्ता आफ्नो जे छ त्यो यहाँ लेख्न सक्नुहुनेछ। र म यति नै लेख्छु तपाईलाई एउटा सिक्ने र उ गर्ने तरिका मात्रै तपाईले त्यसमा लेख्न सक्नुहुनेछ। तर तपाईले त्यो दुनियाँ अब आफ्नो जो भिडियोको ऊ छ, भिडियोको परिभाषा छ, जुन भिडियोले के भन्न लागेको छ त्यो शीर्षकमा तपाईले यसरी ट्याग हाल्न सक्नुहुन्छ, यसरी मिलाउन पनि सक्नुहुन्छ, यसलाई छड्केर हाल्न सक्नुहुन्छ, सबै थोक गर्न सक्नुहुन्छ। र तपाईँलाई ओके गरिदिन्छु म र यसलाई डन गरिदिन्छु। ओके, यसलाई सेभ गर्नु पर्ने हुन्छ। ओके, र यसलाई म पुरा ब्याक जान चाहन्छु र तपाईहरुको यो तिनवटा एप्स र तपाईले मेरा दिलदार मेरो अलरेडी पहिला राखेकोले गर्दाखेरि यसलाई यहाँनिर क्लिक गर्नु, नाममा क्लिक गर्नुहोस् नक्सा र तपाईले ट्याग यहाँ गएर हाल्न सक्नुहुन्छ। सजिलो आइटम र एडिट थम्बनेल भनेर लेखेको छ, तपाईले एडिट थम्बनेलमा जानुपर्ने हुन्छ र पहिला जो थम्बनेल गरेको छ यसलाई तपाईले क्लिक गर्नु र सिलेक्ट गरिदिनुहोस् र सेभ गरिदिनुहोस्। ओके, अलरेडी सेभ भइसकेको छ। हेर्नुहोस्, यो मेरो पहिला भएको कारणले गर्दा अलरेडी सेभ भइरहेछ। यसरी तपाईँले ट्याग राख्न सक्नुहुन्छ। र त हजुरहरूले सोच्नुपर्ने विषय भनेको त्यही हो, विशेष गरेर त तपाईँको त्यस कारणले गर्दाखेरि भ्यू एकदमै आउँछ र तपाईँले जोसुकै फ्रेन्डले पनि सर्च गर्दाखेरि तपाईँको यो भेट्न सक्नुहुनेछ। युट्युब स्टुडियो, फोटो एडिटर र पिक्चरलब्स, यो तिनवटा अनिवार्य हिसाबमा राख्नुपर्ने हुन्छ थम्बनेलको लागि है त। ओके, मेरो भिडियोलाई मन परे सेयर अनि सब्सक्राइब गर्नुहोला। रातो बटनले जुन थिचेको सब्सक्राइब बटन छ त्यसलाई क्लिक गरेर दबाउनुहोस् र मेरो यस्तै यस्तै जानकारीको तपाईहरुले आफ्नो सुझाव पाउनुहोस् भन्ने जानकारीको साथ म बिदा हुन चाहन्छु। तपाईको सल्लाह सुझाव र कमेन्ट मलाई आवश्यक छ। तपाईहरुले कमेन्टमा नबुझेको कुरा सोध्न सक्नुहुनेछ। हस्त, धन्यवाद।